प्रधानमन्त्री सुशील कोइराला
र उहाँ बाहिर निस्किनु भएको छ र 37औं
बाहिरिँदै हुनुहुन्छ।
कार्यकर्ताहरू र सञ्चार माध्यमको बाक्लो उपस्थिति छ।
उहाँले बोल्न खोज्नुहुन्छ।
संविधान सभा त्यसको एउटा कपीहरू यहाँबाट एउटा कपी लिएर जानु डिटेलमा भनेको छ।
तपाईँलाई निर्वाचित भएपछि
योजना आयो त्यो कुरा बताइदिनुहोस् न।
कस्तो अनुभव भयो? तपाईँको योजना चाहिँ केही छ बताइदिनुहोस् न जनताको लागि।
योजना भन्दैछु यार, कुरा योजना तपाईँहरू
तपाईँकै मुखबाट सुन्न चाहन्छन् नि।
होइन, अब लामो
थोरै केही सरकार कहिले बन्छ?
तपाईँहरूलाई भन्छु, यो के भन्न चाहनुहुन्छ भने यो सभापति काँकेको सभापति जहिले पनि एउटै कुरा भन्छ, जबसम्म त्यो पुरा हुन्न एउटै भन्छु। त्यो के हो भन्दाखेरि शान्ति, स्थायित्व, लोकतन्त्र र विकास, त्यसैको निम्ति लागिरहेको
सरकारको आकार कत्रो हुन्छ अब?
सबै पार्टीहरूलाई एक साथ लिएर सहमति, सहकार्य, एकता र मेलमिलापद्वारा एक वर्षभित्र यो संविधान ल्याउने, यो चाहिँ हामीहरू यो नेपाली कङ्ग्रेसको यो सङ्कल्प, अरू पार्टीको पनि सङ्कल्प, सबै मिलेर पार्टी।
सरकारको आकार चाहिँ कत्रो हुन्छ?
सरकारको आकार कत्रो हुन्छ?
सरकारको आकार सकभर हामीहरू यो अब पार्टीहरूलाई मिलाएरै जाने गरेको छ, त्यस सम्बन्धमा हामीहरू छलफल गर्दैछौँ।
सरकारले आफ्नो दायित्व पुरा गर्ने नवनिर्वाचित प्रधानमन्त्री सुशील कोइरालाले प्रतिबद्धता व्यक्त गर्नुभएको छ र सरकारका आकारका विषयमा भने उहाँले संवाददाताहरूले राखेको जिज्ञासामा त्यस्तो भएसँगै आफूले।
नवनिर्वाचित प्रधानमन्त्री सुशील कोइरालाले सबै पार्टीहरूलाई मिलाएर अघि बढ्ने प्रतिबद्धता जनाउनु भएको छ।